एउटा दमाई दाई हुनुहुन्छ क्या, उहाँले आफूलाई दमाई दाई भनेर चिनाउनु भएको छ हैन। इन्डोनेसियामा विवाह गरेर आफू उतैतिर घरजम गरेको नेपाली दाजु नै हो हैन। इन्डिया के अरे विदेशमा धेरै वर्ष बसिसकेपछि इन्डोनेसियाको केटीसँग लभ परेर उहाँले विवाह गर्नुभएको। अनि हिजो उहाँको भिडियो देखेँ, हिजो होइन अस्तिको भिडियो देखेँ कि उहाँले के भन्नुभयो भने आफ्नो श्रीमतीले खाना खाने विषयमा सोध्दै सोधेन, म 3 बजिसक्यो काम गर्दा गर्दै मैले चाहिँ हैन आफू खाएर म बसेकै छेउबाट ऊ निस्किएर गयो, तर मलाई सोधेन, मलाई आमाको याद आयो, आमाले चाहिँ खाना खाँदिनँ भन्दाखेरि आइज आइज किन खान्नस् भनेर खुवाउने, अनि त्यसपछि सबभन्दा पहिला चाहिँ बच्चा बच्चीलाई नै खुवाउने, त्यसपछि फेरि खान्न भन्दाखेरि थपी थपी दिने, त्यस्तो हुन्छ। आमाको जस्तो माया ममता अरूमा नहुँदो रहेछ। यहाँ त इन्डोनेसियामा त यसको के अरे त्यो आफ्नो श्रीमतीको आमालाई पनि त्यस्तै भन्नुभयो उहाँले हैन। यसको आमा पनि त्यस्तै छ, खाना पकाउँछ, अनि त्यसपछि आफ्नो उहाँको श्रीमती सुत्केरी छ, अब कतिले हेर्नुहुन्छ उहाँको भिडियो, कतिले हेर्नुहुन्न हैन। अनि के अरे उसले सुत्केरी छोरीलाई पनि खा भन्दैन, पकाएर राखिदिन्छ। त्यसपछि त्यो छोरीले आफै आफ्नो बुढीलाई के उसले पनि आफै पस्केर खाने, अनि म पनि त्यसरी नै खाने, मलाई एक वचन सोधिँदैन मेरो बुढी भनेर उहाँले गुनासो पोखेको भिडियो देखेँ। अब उहाँले सोसल मिडियामा गुनासो पोख्दाखेरि त अभियसली नराम्रो त लाग्छ हैन। अब धेरैजनाले भने इन्डिया के अरे विदेशीहरूले त्यस्तै गर्छ, नेपालीको जस्तो कहाँ हुन्छ त मन यताउता भनेर पनि लेखे। उहाँले चाहिँ कस्तो एउटा श्रीमतीलाई गाली खुवाउने बाटो जस्तै बनाएर भिडियो बनाउनु भयो, किनभने उहाँ चाहिँ धेरै वर्ष भइसक्यो इन्डोनेसियामै बसेको, घर बनाएर दुईटा छोरीहरू जन्मिसके हैन। अनि त्यति बेलासम्म उहाँलाई चित्त दुखाइ भएन। अब उहाँको त संस्कारै त्यस्तै रहेछ नि त हैन, कसै कसैको त्यस्तो हुन्छ, पकायो खायो आफ्नो तरिकामा हिँड्ने हुन्छ नि त हैन। अनि त्यहाँको चाहिँ सिस्टमै त्यही रहेछ। अनि उहाँले अब कन्टेन्ट बनाउनु खोज्नु भयो भने छुट्टै कुरा हो, पछि भन्नुभएको थियो यस्तो यस्तो छ यहाँको चलन भनेर भन्नुभयो, तर आफ्नो आमासँग आफ्नो श्रीमतीलाई दाज्नु भयो क्या। त्यहाँनिरमा मलाई अलिकति कस्तो नराम्रो के लाग्यो भने अब पहिल्यैदेखि उहाँहरूको सिस्टम त्यस्तै चलिआएको, उहाँ त्यसमै रिझ्दै भिज्दै आएर इन्डोनेसिया ठाउँमा आफ्नो घर बनाएर बसेको मान्छे हैन, नेपाललाई चटक्कै नबिर्से तापनि नेपालको माया होला, आमाको माया होला, आमाको माया जस्तो त काहीँ पनि हुँदैन। र पनि उसले चाहिँ श्रीमतीलाई अलिकति खसालेर बोले जस्तो लाग्यो क्या, आफू खाएर मेरै छेउबाट निस्की तर मलाई खाना खाइस् अथवा खा खा भनेर चाहिँ सोधेन भन्ने कुरालाई चाहिँ उहाँले इस्यु बनाउनु भयो हैन। फेरि हामी बुढाबुढी बिचमा झगडा छैन, हामी एकदमै मायालु छौँ, मलाई माया पनि गर्छ, तर विदेशी केटीहरूले यस्तै गर्छन् भनेर भन्नुभयो। अब यस्तै गर्छन् भन्नुको रिजन चाहिँ माया गर्दैनन् भन्न खोजे होला नि त हैन। फेरि उहाँले केही दिन पहिला नेपालमा आउँदाखेरि बुढी लिएर आउँदाखेरि विदेशी केटीहरूले एकदमै बुझ्छन्, एकदमै के अरे नारी पुरुष बराबर भनेर त्यस्तो बिहेभियर हुन्छ, हामी चाहिँ एकअर्कालाई एकदमै माया गर्छौँ, मेरो श्रीमती एकदमै राम्रो छ यताउता पनि भन्थे पहिला हैन। अनि ठ्याक्क हिजो अस्ति चाहिँ के जोस चलेछ, खाना खा भनेर भनेन भनेर फेरि ऊ मान्छे आफ्नै तरिकाले नेपालको तरकारी खोज्दो रहेछ र आफै पकाएर खानु हुँदो रहेछ। अनि त्यसरी आरोप लगाइदिनु त भएन नि सुमन भाइ, सुमन हो है उहाँको नाम, सुमन हो कि जस्तो लाग्यो हैन। दमाई दमाई भनेर आफ्नो कन्टेन्ट बनाउनुहुन्छ, फेसबुकतिर पनि एकदमै फर्स्ट आएको व्यक्ति, इन्डोनेसियामै घर घरेडी बनाएको मान्छे हैन, नेपालको मान्छे, अब उतैतिर बसोबास गरिरहनु भएको छ। र पनि जे होस् आफ्नो आमाको सम्झना चाहिँ आउँदो रहेछ, खाने बेला सुत्ने बेला कसैले केही उयो गर्यो भने आमाको जति माया त कसैले पनि गर्दैन क्या, सरसन्तानलाई होस् कसैले पनि गर्दैन हैन। र हाम्रो सन्तानलाई हामीले जसरी माया गर्छौँ त्यसरी हाम्रो सन्तानले भोलि हामीलाई माया गर्दैनन्, किनभने तपाईँले आफ्नी आमाको त याद गर्नुभयो, तर तपाईँकी आमा पनि तपाईँलाई सम्झेर त केही क्षण रोई होलिन् नि त। तपाईँ त इन्डोनेसियामा घरजम गरेर मस्तले बस्नु भएको थियो हैन। अब दुःख पर्दा मात्र बा आमालाई सम्झिने छोराछोरी हुन्छन्, छोराछोरीलाई हमेसा सम्झिन्छन् बा आमाले, त्यही फरक हो बा आमा र छोराछोरीमा हैन। र त्यहाँको चलन त्यस्तै हो भनिसकेपछि तपाईँले त्यसरी बुढीलाई अलिकति सोसल मिडियामा, उहाँले फेरि इन्डोनेसियामा चाहिँ अब नेपाली भाषा बुझ्दैन होला नि त, उहाँले फेरि सालीहरू पनि ल्याउनुहुन्छ भिडियोमा, अग्रम बग्रम के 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 बोल्नुहुन्छ, साली त आधी घरवाली ह्यान त्यान भनेर पनि बनाउनुहुन्छ। अनि त्यसपछि जे होस् कन्टेन्टको लागि गर्नुभएको रहेछ। पछि चाहिँ होइन हामी चाहिँ मिले, हाम्रो चाहिँ झगडा छैन, हाम्रो चाहिँ यस्तो यस्तो सिस्टम छ यो इन्डोनेसियाका, यो मन परेन भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यसरी मन परेन भनेर भएन भाइ, विवाह गरिहाल्यौ, दुईटा सन्तान जन्माइहाल्यौ, घर बनाइराखेको छौ, त्यहीँ व्यापार बिजनेस गरिराखेको छौ, अब त्यहीँबाट कमाइराखेको छौ होइन। त्यसरी फेरि अर्का देशमा गएर त्यस्तो भन्नु पनि फेरि राम्रो नहोला, भाषा बुझ्दैनन् भनेर फेरि त्यो भएन नि त। मान्छे त अहिले त सोसल मिडियामा त भाषा यसो क्लिक गऱ्यो भने त गुगलले त फ्याट्टै जवाफ दिइदिन्छ होइन। त्यही भएर जो जसमा हात हालिसक्नु भएको छ त्यो परिवारको रहन सहनलाई पनि एक्सेप्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ। बा आमाको याद गर्नु एकदमै राम्रो हो, खुसी लाग्यो आमालाई सम्झिनु भयो हजुरले। र त्यसरी बुढीलाई चाहिँ नकारात्मक धारणा आउने खालको भिडियो त्यसरी नबनाउनुहोस्, किनभने तपाईँको श्रीमतीलाई धेरैजना नेपालीहरूले पनि माया गरेका छन्। इन्डोनेसियन केटी भएर पनि यस्तो राम्रो बुझकी संस्कारी पनि भनेर कमेन्ट गर्थे भने तपाईँले त्यस्तो खालको कन्टेन्ट बनाउँदाखेरि तपाईँको बुढीलाई गाली आउन सक्छ। फेरि भोलि भरे ए गाली गर्यो, किन गाली गर्यो, मैले त यत्तिकै भनेको भनेर फेरि रिसाउँदै आउनु होला, त्यस्तो हुन्छ। So thanks for watching this video guys, like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। मलाई मनमा लागेको कुरा मैले हजुरहरूसँग सेयर गरेँ। त्यो भाइले यस्तो यस्तो भयो भनेको भएर कतिले हेर्नु भएको थियो, हेर्नु भएको थिएन, प्लिज कमेन्ट गर्नु होला है त।